बच्चाहरूका लागि घर सुरक्षा टिप्स। 0 देखि 2 वर्ष। बेबी सेफ्टी गेट। बच्चालाई भर्याङ, किचन वा जोखिमपूर्ण ठाउँमा जानबाट रोक्छ र लड्ने दुर्घटना कम गर्छ। फर्निचर सुरक्षित गर्ने। बच्चाले टेबल, दराज वा अलमारी समातेर उठ्ने प्रयास गर्छ। फर्निचर ढलेर बच्चालाई गम्भीर चोट लाग्न सक्छ। प्लग प्रोटेक्टर। बच्चाले सकेटमा औँला वा साना वस्तु हाल्न सक्छ, जसले विद्युत झट्का, इलेक्ट्रिक शक लाग्न सक्छ। 3 देखि 5 वर्ष। Head protector. रेङ्ने बेला बच्चा सन्तुलन गुमाएर बारम्बार लड्ने वा पछाडि ढल्किने सम्भावना धेरै हुन्छ। यस्तो अवस्थामा हेड प्रोटेक्टर प्रयोग गर्दा बच्चाको टाउको र घाँटी सुरक्षित रहन्छ। Corner protector. बच्चा दौडिँदा टेबल वा फर्निचरको धारिलो कुनामा ठोकिएर टाउको वा अनुहारमा चोट लाग्न सक्छ। कर्नर प्रोटेक्टरले त्यसबाट बचाउँछ। क्याबिनेट लक। बच्चाले क्याबिनेट खोल्न सक्छ र चक्कु, औषधि, केमिकल, काँचका सामान जस्ता खतरनाक वस्तु निकाल्न सक्छ। लकले रोक्छ। डोर प्रोटेक्टर। बच्चा झ्यालमा चढ्न वा झ्यालबाट बाहिर झुक्न सक्छ, जसले खस्ने जोखिम बढाउँछ। विन्डो गार्डले सुरक्षा दिन्छ। 6 वर्षभन्दा माथि। फायर सेफ्टी सिकाउने। बच्चा आगो, ग्यास, मैनबत्ती वा लाइटरप्रति जिज्ञासु हुन्छ। सही ज्ञानले आगलागी र दुर्घटनाबाट बचाउँछ। केमिकलहरू लक गरेर राख्ने। डिटर्जेन्ट, फिनाइल, ब्लिच, स्प्रे आदि प्रयोग गर्दा बच्चाले सुँघ्न वा पिउन सक्छ। यसले पोइजनिङ हुन सक्छ। इन्टरनेट सुपरभिजन। बच्चा गलत सामग्री, अनलाइन धोका, साइबर बुलिङ वा अपरिचित मानिसको जोखिममा पर्न सक्छ। सुपरभिजन आवश्यक हुन्छ। कोठा अनुसार सुरक्षा। प्रडक्ट प्लस कारण। Living room. TV anchor. बच्चाले टिभी टेबलमा चढ्न सक्छ वा टिभी तान्न सक्छ, जसले टिभी खस्दा ठूलो चोट लाग्न सक्छ। धारिलो किनारा कभर गर्ने। टेबल वा सोफाको कुनामा ठोकिएर टाउको फुट्ने, आँखा, नाकमा चोट लाग्ने जोखिम हुन्छ। कर्ड म्यानेजमेन्ट। बच्चाले तार तान्दा सामान खस्न सक्छ, घाँटीमा बेरिन सक्छ वा करेन्ट लाग्न सक्छ। किचन। Stove guard. बच्चाले ग्यास चुलोको बटन घुमाउन सक्छ वा तातो भाँडो समात्न सक्छ। यसले जल्ने जोखिम कम गर्छ। क्याबिनेट लक। बच्चाले चक्कु, ग्यास लाइटर, काँचको भाँडा वा केमिकल निकालेर चोट पुर्याउन सक्छ। धारिलो सामान टाढा राख्ने। चक्कु, कैँची, छुरा, पिलर आदि हात लागेमा बच्चा काटिन सक्छ। Bathroom. Non slip mat. Bathroom भिजेको हुन्छ। बच्चा चिप्लिएर लड्दा टाउको वा ढाडमा चोट लाग्न सक्छ। टोयलेट लक। बच्चाले टोयलेटमा हात हाल्न वा खेल्न सक्छ। साना बच्चामा डुब्ने जोखिम समेत हुन सक्छ। औषधि सुरक्षित राख्ने। बच्चाले औषधि चकलेट जस्तो सम्झेर खान सक्छ, जसले पोइजनिङ हुन सक्छ। Bedroom. Crib safety, bed rail. बच्चा सुत्दा पल्टेर बेडबाट खस्न सक्छ। बेड रेल वा क्रिबले लड्नबाट बचाउँछ। नाइट लाइट। बच्चा राति उठ्दा अँध्यारोमा ठोकिने वा लड्ने जोखिम हुन्छ। लाइटले सुरक्षित बनाउँछ। साना खेलौना बेडमा नराख्ने। बच्चाले सुत्दा सानो खेलौना मुखमा हाल्न सक्छ, जसले चोकिङ अर्थात् सास नलिन नसक्ने अवस्था हुन सक्छ। निष्कर्ष। सुरक्षित घर बनाउनु भनेको बच्चाको भविष्य सुरक्षित गर्नु हो। हरेक कोठामा सानो सुरक्षा उपाय अपनाउँदा ठूलो दुर्घटनाबाट बच्न सकिन्छ।
हामीसँग बच्चाको सुरक्षा सम्बन्धी प्राय सबै प्रकारका प्रडक्टहरू उपलब्ध छन्। आफ्नो बच्चाका लागि कोठा मात्र होइन, पुरै घर सुरक्षित बनाउन चाहनुहुन्छ भने किडल एन्टरप्राइजेस चाइल्ड सेफ्टी स्टोर, सुकेधारालाई सम्झनुहोस्। धरती। थप जानकारीका लागि 9700192867 मा कल वा वाट्सएप गर्नुहोस्। गुगलमा किड्सको टाइप गरेर पनि हामीलाई सजिलै भेट्न सक्नुहुन्छ।